नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आगामी मङ्सिर 16 गते हुने भएको स्थानीय तहको 44 रिक्त पदको उपनिर्वाचनलाई राजनीतिक दलहरूले 84 को निर्वाचनका लागि मिनी जनमतको रूपमा हेरेका छन्। त्यसैले निर्वाचनको नतिजा आफ्नो पकडमा पार्न राजनीतिक दलहरूको दौडधुप तीव्र छ। निर्वाचन आयोगले प्रचार प्रसारका लागि निर्धारण गरेको समय भने बिहिबार रातिदेखि सकिनेछ। मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्मका प्रचार प्रसारमा निषेध अवधि मानिन्छ, जसलाई निर्वाचन आयोगले मौन अवधिको रूपमा लिने गरेको छ। निर्वाचनलाई भयरहित तथा निष्पक्ष बनाउनका लागि आयोगले 48 घण्टा अघिदेखि नै प्रचार प्रसार निषेध गर्ने गरेको हो। निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार मौन अवधिको समयमा कुनै पनि दल, दलका उम्मेद्वारहरूले प्रचार प्रसार गरेमा कारबाहीको व्यवस्था गरिएको छ। यो समयमा कुनै पनि दल तथा उम्मेद्वारले सभा सम्मेलन, अन्तर्क्रिया, नाराबाजी, जुलुसहरू निकाल्न पाउँदैनन्। मतदाताको घर घरमा गएर मात्र होइन, सामाजिक सञ्जाल लगायत कुनै पनि माध्यमबाट पनि निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री प्रकाशन तथा प्रसारण गर्न निषेध गरिएको हुन्छ। तर यही समयमा नै सबैभन्दा बढी चलखेलका घटनाहरू हुने गरेका छन्। यही बेलामा मतदाताको घर घरमा पुगेर विभिन्न खालका प्रलोभन देखाउनेदेखि पैसा बाँड्ने खालका गतिविधि हुने गरेका छन्। मौन अवधि भनिए पनि सबैभन्दा बढी सक्रियता यही समयभित्र हुने गर्दछ। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउनकै खातिर मौन अवधिको समय सीमा निर्धारण गर्दै निर्वाचन कसुर तथा सजाय ऐन बनाइएको छ। तर राजनीतिक दलहरूले नै यस्तो कानुन बनाए पनि उनीहरू नै आफैले बनाएको नियम कानुन उल्लङ्घन गर्न लागि परेका हुन्छन्। त्यसैले ऐन कानुन बनाएर मात्र हुँदैन, सबै राजनीतिक दलहरूले नीति नियम तथा ऐन कार्यान्वयनका लागि उच्च नैतिकता प्रदर्शन गर्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। भ्रमणको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री राणा चीन प्रस्थान। बीआरआई बारे सत्तारूढ दुई दलबीच सहमति नजुट्दा एजेन्डा विहीन बन्दै चीन यात्रा।
ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ।
आफ्नै क्याबिनेट मन्त्रीहरूको काम कारबाहीप्रति प्रधानमन्त्री ओली असन्तुष्ट। नतिजा ल्याउने गरी काम गर्न निर्देशन। डेलिभरी दिन नसकेको भन्दै मन्त्रीहरू नै हेरफेर गर्ने तयारी।
आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्छ।
सत्ता राजनीतिको फेरो समाएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चुनावी रणनीतिमै वर्तमान व्यवस्थाका खिलाफमा तत्कालीन युद्ध सहयात्री वैद्य क्रान्तिका लागि परिस्थिति अनुकूल बनिरहेको जिकिर।
एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ।
कास्की प्रहरी हिरासतमा रहेका रासपा सभापति लामिछानेलाई काठमाडौँ ल्याइयो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे शुक्रबार सरकारी वकिलको कार्यालयमा बयान लिइने। विमानस्थलमा समर्थकले गरे प्रदर्शन। र प्रदेश आयोजना ब्याङ्क निर्माण गर्ने लुम्बिनी प्रदेश सरकारको तयारी। सामाजिक र मानव विकासलाई समेत आधार मानेर योजनाहरू समावेश गर्न जोड।
त्यही आयोजना ब्याङ्क स्थापना आवश्यक एउटा गाइडलाइन हामी अहिले निर्देशिका बनाउने चरणमा छौँ।
ब्याङ्क तर्जुमा निर्देशिकाको प्रस्तावना तयार। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण मन्त्री परिषद बैठकबाट स्वीकृत भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले आउँदो मङ्सिर 17 गतेदेखि प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्ने औपचारिक निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण गर्नेछन्। 87 सदस्यीय जम्बो टोलीका साथ ओली चीन भ्रमणमा जाने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। सरकारी टोली 39 सदस्य र निजी क्षेत्रबाट 48 जना भ्रमण टोलीमा रहनेछन्। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा बिहिबार नै चीन गएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली आगामी मङ्सिर 17 गते उत्तरी छिमेकी मुलुक चीनको औपचारिक भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीकै सिलसिलामा परराष्ट्र मन्त्री आर्जु राणा देउवा बिहिबार चीन प्रस्थान गरेकी हुन्। राणा नेपालको परराष्ट्र मन्त्री भएपछि पहिलो पटक चीन भ्रमणमा गएकी छन्। एक रिपोर्ट।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि पहिलो विदेश भ्रमणको रूपमा भारत जाने तयारीमा थिए। त्यही तयारीका लागि ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारत पठाए। परराष्ट्र मन्त्री भएपछि पहिलो भारतको औपचारिक भ्रमण गरेकी आर्जुलाई भारतले निकै सम्मान गर्यो। त्यही भ्रमणको क्रममा आर्जुले भारतसँगको सम्बन्ध राम्रो बनाइन्, तर यो भ्रमणमा पनि प्रधानमन्त्री ओलीले भारतको औपचारिक निम्तो पाएनन्। प्रधानमन्त्री भएपछि आफ्नो पहिलो भ्रमण भारतकै गर्ने पटक पटकको प्रयास सफल नभएपछि ओलीले चीन भ्रमण गर्ने तयारी गरेका हुन्। चीन भ्रमणको मिति तय भइसकेपछि पनि यही बीचमा भारत भ्रमणमा जाने हल्ला पनि चलेको थियो, तर त्यो पनि हल्लैमै सीमित भयो। चीन भ्रमणका क्रममा ओलीले बीआरआई सम्झौता गर्ने तयारी गरे पनि प्रमुख सत्ता सहयात्री दल नेपाली कंग्रेस बाधक बनिदियो। पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूसँग पनि चीन भ्रमणबारे छलफल गरेका ओलीले चीनसँग कुनै ऋण सम्झौता नगर्ने निष्कर्षमा पुगेको कंग्रेस नेताहरूको बुझाइ छ।
बीआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँको अभिव्यक्तिहरूबाट बुझेँ।
कंग्रेसको दबावका कारण बीआरआईमा सम्झौता गर्ने अवस्था नबनेपछि प्रधानमन्त्री ओलीको चीन भ्रमण उपलब्धिविहीन हुने देखिएको छ। पूर्ववर्ती सरकारको पालामा कंग्रेस नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएको बेला चीनसँग बीआरआईमा सहमति भएको थियो, तर यति बेला कंग्रेस यो विषयमा बाधक बनेपछि एमाले पंक्ति चिन्तित छ।
हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ। हामी कुनै एलाइन्समा एलाइनमेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ। हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिकमा विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ।
चिनिया पक्षले पठाएको बीआरआई बारेको प्रस्तावमा सत्तारूढ कंग्रेस र एमाले बीच सहमति जुटिसकेको छैन। चीनका आयोजना तथा सहयोगका कार्यक्रमहरू बीआरआई अन्तर्गत नै हुने चिनिया पक्षले प्रश्न पारिसकेको छ। तर अनुदानको कार्यक्रम मात्रै स्वीकार गर्न कंग्रेसले दिएको दबावले प्रधानमन्त्री ओली अझैसम्म पनि अनिर्णित छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीकै सिलसिलामा बिहिबार चीन प्रस्थान गरेकी परराष्ट्र मन्त्री राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग शुक्रबार सिचुआन प्रान्तको छेन्दु सहरमा द्विपक्षीय भेटवार्ता गर्नेछिन्। तर सत्तारूढ प्रमुख दुई दलबीच नै साझा धारणा बन्न नसक्दा परराष्ट्र मन्त्री राणाको चीन भ्रमण अर्थहीन बन्ने भएको छ। वर्षौंदेखि भू राजनीतिक चेपुवामा पर्दै आएको नेपालले दुई छिमेकी मुलुकको सम्बन्ध मजबुत बनाउँदै नेपाल र नेपालीको हितमा काम गर्नु जरुरी छ। परराष्ट्र मन्त्री राणाको पहिलो भारत भ्रमणले जसरी सफलता पाएको थियो, त्यसरी नै राणाले चीनसँग आफ्नो कस्तो कूटनीतिक क्षमता प्रस्तुत गर्छिन् प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारका मन्त्रीहरूको काम कारबाहीप्रति प्रधानमन्त्री केपी शर्मा ओली झोकिएका छन्। मन्त्रीहरूले जनअपेक्षा अनुसार डेलिभरी दिन नसकेको भन्दै आलोचना भइरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरू र सचिवहरूलाई नतिजा ल्याउने गरी काम गर्न निर्देशन दिएका छन्। सरकारको काम नागरिकले महसुस गर्ने गरी हुनै पर्ने बताउँदै प्रधानमन्त्री ओलीले काम गर्न नसक्ने मन्त्री तथा सचिवहरूलाई पद मात्रै नओगट्न चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय सरकारका मन्त्री र सचिवहरूलाई काम गर्न नसक्ने भए पदमा बसिरहन नहुने भन्दै चेतावनी दिएका छन्। सरकारका उपलब्धिहरू नागरिकका व्यवहारमा देखिनुपर्ने भन्दै समीक्षा र बैठकले मात्रै केही नहुने जिकिर पनि प्रधानमन्त्री ओलीको छ। अब मन्त्री र सचिवहरूले के गर्ने भन्ने ठोस योजना आफूलाई चाहिने पनि ओलीले बताएका छन्।
थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्मानन्दीज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नु।
ओलीले मन्त्री र सचिवहरूलाई हिम्मतिलो तरिकाले अगाडि बढ्नुपर्ने बताउँदै तल्लो वर्गसम्म कसरी लाभ दिन सकिन्छ, बन्द भएका उद्योगहरू के गर्ने, हामीले चलाउन सक्दैनौँ भने चलाउन सक्नेलाई चलाउन किन नदिने, परिणाम नदिने र प्रभावकारी नहुने अनावश्यक संरचनाहरू किन राख्ने भन्दै मन्त्री र सचिवहरूलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले परिणाम दिने गरी काम गर्न कडा निर्देशन दिए पनि उनको क्याबिनेटका मन्त्रीहरूको शैली हेर्दा शङ्का गर्नुपर्ने ठाउँ प्रशस्तै छ। मन्त्रीहरू सुरुवातदेखि नै एकदमै धीमा र परिणाम दिन सक्ने जस्ता देखिएनन्। ओली नेतृत्वको मन्त्रीहरूको काम हेरौँ।
प्रधानमन्त्री ओली नेतृत्वमा नेपाली काङ्ग्रेसबाट नेतृत्व गर्दै उपप्रधानसहित सहरी विकास मन्त्री बनेका प्रकाशमान सिंहले मन्त्री बनेदेखि नै काम चलाउ बाहेकका त्यस्तो कुनै योजना ल्याउन सकेका छैनन्। मन्त्री सिंहले उपत्यकाको फोहोर व्यवस्थापनका लागि न त गतिलो योजना अगाडि बढाउन सकेका छन्, न त वर्षातमै वर्षेनी डुबानमा पर्ने गर्मीमा धुलाम्य हुने सडक निर्माणमा नै चासो देखाएका छन्। बोली फेरिरहेका गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकको काम गराइबाट पनि प्रधानमन्त्री ओली सन्तुष्ट नरहेको बताइन्छ। खास गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनमा मन्त्री लेखकले तत्परता नदेखाएको प्रधानमन्त्रीको बुझाइ छ। यसबाहेक अहिले भइरहेका घटनाहरूमा पनि गृहमन्त्रीको कमान्ड फितलो देखिएको छ। पछिल्लो पटक राहदानी विभाग ह्याकरको कब्जामा पुग्दा करिब एक सातादेखि नागरिकले भोगिरहेका हैरानीले पनि गृह मन्त्रालयलाई गिज्जाइरहेको छ। बोल्न नजान्ने सञ्चार मन्त्री र सरकारका प्रवक्ता। सरकारको प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पछिल्लो समय दिएको अभिव्यक्ति विवादित छ। उनी कहिले प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने त कहिले काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो को हो भन्ने खालका अभिव्यक्ति दिँदै आफूलाई मात्र होइन सरकारलाई नै बदनाम बनाइरहेका छन्। अहिले सञ्चार मन्त्रीको उपलब्धि के भन्दा त्यही जथाभावी बोल्ने भन्नुपर्ने अवस्था छ। नागरिक ठगिँदा पनि रमिते बनिरहेका उड्डयन मन्त्री। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको प्रस्तुति पनि सम्झना लायक छैन। काङ्ग्रेसबाट मन्त्री बनेका पाण्डेलाई उनकै पार्टीका सांसद राजेन्द्र बजगाईले नै करोडौं भ्रष्टाचार गरेको आरोप लगाएका थिए। यता अन्तर्राष्ट्रिय उडानका टिकटहरू डबलभन्दा बढी मूल्यले वृद्धि हुँदा पनि मन्त्री पाण्डे रमिते मात्रै बने। हवाई भाडा प्रकरणले पनि मन्त्री पाण्डेको साख ह्वात्तै गिरेको छ। सहकारी मन्त्रीको आफ्नै पारा। सहकारी बचतकर्ताको अरबौं रकम झ्वाम पारेका सहकारी ठगहरूलाई कारवाहीका निम्ति पहल गर्ने र जतिसक्दो बचत रकम फिर्ता गर्न लाग्नुपर्ने मन्त्री हुन् सहकारी मन्त्री बलराम अधिकारी। तर उनी मन्त्री हुन् कि होइनन् धेरैलाई थाहै छैन। नागरिकको अरबौं रुपैयाँ हिनामिना भइसक्दा आवश्यक पहल थालेका भए मन्त्री अधिकारीको हाई हाई हुन्थ्यो, तर जे काम प्राथमिकताका साथ गर्नुपर्थ्यो त्यही नगरेपछि मन्त्री अधिकारी निरीह देखिएका छन्। व्यवसायीका प्यारा मन्त्री। धेरै पटक मन्त्री बन्नेमा कीर्तिमानी नै बनाइसकेका श्रम मन्त्री शरद सिंह भण्डारी मेनपावर व्यवसायी पोस्ने मन्त्रीका रूपमा परिचित छन्। अहिलेसम्म 13 पटक मन्त्री बनिसकेकाले उनलाई पटके मन्त्री पनि भनिन्छ। आफू मन्त्री रहेकै बेला दक्षिण कोरियामा सिपयुक्त कामदार पठाउने जिम्मेवारी मेनपावर कम्पनीलाई दिएर आफैलाई आलोचनाको खाडलमा हाल्ने काम उनले गरेका छन्। परिवर्तनका आशा न्यून। माथि भनिएका केही मन्त्रीहरू उदाहरण मात्रै हुन्। प्रधानमन्त्री ओलीले जति चिच्याएर परिणाम खोजे पनि हालका मन्त्रीबाट उनले सोचे जस्तो परिणाम आउने भनेको कागती रोपेर सुन्तला फलाउन खोज्नु जस्तो मात्रै हो। हालका मन्त्रीहरूमध्ये सस्तो लोकप्रियता बढी तर थोरै सुधारका प्रयासहरू गरेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने आफूलाई केही सक्रिय बनाएका छन्। ओलीकै गृह जिल्ला झापाबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका देवेन्द्र दाहाल त्यस्ता मन्त्री हुन् जसलाई जनताले सडकमा पाइरहेको शास्तिको खासै चासो छैन। प्रधानमन्त्री ओली साँच्चीकै परिणाममुखी काम गर्न चाहन्छन् भने उनले काम गर्न नसक्ने मन्त्रीहरूलाई तुरुन्तै पदच्युत गर्नै पर्छ, नत्र सुरुमै केही गर्लान् भन्ने खासै आशा नगरेका यी मन्त्रीहरूका कारण जनतामा छाएको निराशा झन बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
तत्कालीन 10 वर्षे सशस्त्र जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड यति बेला स्थानीय तहको उपनिर्वाचनको सिलसिलामा आफ्ना पार्टीका उम्मेद्वारहरूलाई जिताउन देश दौडा गरिरहेका छन्। इतिहासकै उत्कृष्ट व्यवस्था भनी प्रचण्डले दावी गरिरहँदा उनीसँगैका युद्धका सारथी मोहन वैद्य भने वर्तमान राज्य सत्ताप्रति नै विकल्प खोज्नुपर्नेमा जोड दिइरहेका छन्। एक रिपोर्ट।
10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै 2063 सालमा शान्ति प्रक्रिया हुँदै सत्ता राजनीतिमा उदाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसके। 2064 सालमा देशकै ठूलो पार्टीको हैसियतमा प्रधानमन्त्री बनेका प्रचण्ड पछिल्लो पटक कमजोर अवस्थामा छन्। पार्टीको साख पनि क्रमशः गिर्दै गएको छ। तर पनि संसदको तेस्रो दलको हैसियतमा रहेको माओवादी सत्ता राजनीतिकै वरिपरि घुमिरहेको छ। संसदको तेस्रो दलको संख्यालाई जादुमय भन्दै आएका प्रचण्ड 84को निर्वाचन अघि नै सत्ताको दाउमा देखिन्छन्। दुई ठूला दल कंग्रेस र एमाले बीचको सहकार्य लामो समय नजाने र फेरि पनि त्यो अवसर आफूले पाउने उनले विभिन्न ठाउँमा अभिव्यक्ति नै दिँदै आएका छन्। सत्ता गुमेको रापलाई उनी चुनावी एजेन्डा बनाउने रणनीतिमै छन्।
प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ।
तत्कालीन सशस्त्र सङ्घर्षबाट शान्ति प्रक्रिया हुँदै संसदीय व्यवस्थामा रमाउँदै आएका प्रचण्डले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा आफू अडिग बताइरहँदा उनकै तत्कालीन सहयात्री मोहन वैद्य भने वर्तमान व्यवस्थाकै खिलाफमा उभिरहेका छन्। मुलुकको अस्थिर सरकार, मूलधारका भनिएका राजनीतिक दलका नेताहरूको चरित्र तथा मुलुकको बेथिति र विसङ्गतिका कारण आम नागरिकमा पनि निराशा पैदा भएको छ, जसका कारण क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बनिरहेको बताएका छन्।
सरकार सञ्चालक राजनीतिक दलहरू र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ।
मुलुकमा भू राजनीतिक चेपुवामा पर्दै गएको भन्दै वैद्यले साम्राज्यवादी र प्रतिक्रियावादीहरूले मुलुकलाई सङ्कटको डिलमा पुर्याएको बताइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निर्वाचनको माध्यमबाटै जनमत बटुलेर आगामी 84 सालको निर्वाचनमै ठूलो शक्ति बनाउने रणनीतिमा छन्। पछिल्लो पटक सरकारको नेतृत्व गरिरहेका बेला नक्कली भुटानी शरणार्थी प्रकरणको पुनः छानबिन अगाडि बढाएकै कारण सत्ताच्युत हुनु परेको भन्दै प्रचण्डले जनता रिझाउने तयारीमा छन्। तर एउटै स्कुलिङबाट आएका वैद्यहरू भने वर्तमान व्यवस्थाकै खिलाफमा जाने गरी आगामी बाटो तय गर्न लागिरहेका छन्। उनी विभिन्न साना समूहहरूसँगको एकतापछि बिहिबारदेखि एकता महाधिवेशनबाट पार्टीको आगामी कार्यदिशा तय गर्न लागि परेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरी हिरासतमा राखिएका रासपा सभापति रवि लामिछानेलाई बिहिबार बेलुका काठमाडौँ ल्याइएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका लामिछानेलाई कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे बयान दिनका लागि बुद्ध एयरबाट काठमाडौँ ल्याइएको हो। पोखरा स्थित प्रहरी हिरासतमा रहेका रविलाई रूपन्देहीमा पनि उजुरी परेपछि यसअघि बयानका लागि विमानबाट नै भैरवा लगिएको थियो। लामिछानेलाई रूपन्देहीका साथै काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। उनलाई शुक्रबार सरकारी वकिलको कार्यालय काठमाडौँले बयान दिनेछ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले यसअघि नै बयान दिइसकेको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवा पक्राउ परेकी छन्। त्यस्तै कास्कीमै थुनामा रहेका स्वर्णलक्ष्मी सहकारीका कोषाध्यक्ष कुमार रम्तेलाई पनि काठमाडौँमा ल्याएर बयान दिइसकिएको छ। यो सहकारीका अध्यक्ष जीबी राई भने अझैसम्म पनि पक्राउ परेका छैनन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार स्वर्णलक्ष्मीबाट झण्डै 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको छ। कुनै पनि क्षेत्रमा गरिने खोज तथा अनुसन्धानले नयाँ कुरा पत्ता लगाउन मद्दत गर्छ। अझ स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ रोग तथा समस्या देखिने हुँदा यस क्षेत्रमा गरिने अध्ययन अनुसन्धानको महत्व अझै बढी मानिने गर्दछ। तर नेपालमा अहिले पनि स्वास्थ्य क्षेत्रको खोज तथा अनुसन्धानले प्राथमिकता पाउन सकेको छैन। एक रिपोर्ट।
सन् 2019मा देखिएको विश्वव्यापी कोरोना महामारीले स्वास्थ्य क्षेत्रमा गरिने खोज तथा अनुसन्धान कति महत्त्वपूर्ण छ भन्ने विश्व जगतलाई महसुस गरायो। छोटो समयमा विश्वलाई त्रसित बनाएको कोरोना भाइरस विरुद्धको खोप बनाइनु अनुसन्धानको एक महत्त्वपूर्ण उपलब्धिका रूपमा अहिले पनि हेरिन्छ। स्वास्थ्य क्षेत्रमा देखा पर्ने नयाँ नयाँ समस्या र यसको उपचार पद्धतिका लागि आवश्यक पर्ने खोप तथा औषधिको खोजी निरन्तर चल्ने भएका कारण स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानको महत्त्व अझै हुने गर्दछ। स्वास्थ्य क्षेत्रको खोज तथा अनुसन्धानलाई विकसित मुलुकहरूले प्राथमिकताका साथ काम गरे पनि नेपालमा भने स्वास्थ्य क्षेत्रको खोज तथा अनुसन्धान त्यति देखिँदैन। साथै सङ्ख्यात्मक रूपमा खोज र अनुसन्धान गरिए पनि गुणात्मक रूपमा भने त्यति नभएको यसको जानकारहरू बताउँछन्। साथै अनुसन्धानका लागि खर्च समेत बढी लाग्ने भएकाले विदेशी अनुसन्धानकर्ताको सहकार्यमा बढी गरिने भएका कारण नेपालले आफ्नो विषयमा अनुसन्धान समेत गर्न सकिरहेको छैन।
अनुसन्धान यहाँ एकदम महत्त्वपूर्ण हुँदा हुँदै पनि हामीले त्यसलाई चाहिँ प्राथमिकता दिन सकेको छैन। नभएको होइन, भइरहेका छन्, गरिरहेका छन्, तर त्यसको जुन क्वालिटी छ नि त्यो एकदमै इम्प्याक्टेबल भन्न रुचाएँ मैले, होइन। त्यो हाम्रो देशलाई मात्र होइन कि संसारको लागि नै त्यो एउटा राम्रो नयाँ कुरा चाहिँ कसरी दिने, त्यो पनि हाम्रै सोच, भनौँ न। किनभने मैले अघि पनि भने विदेशीहरूसँग कोलाब्रेसन त हुन्छ, तर सामान्यतया उहाँहरूकै आर्थिक सहयोगमा हुने भएको हुनाले धेरै जसो उहाँहरूकै योजनामा हुने हुन्छ।
विश्वका समृद्ध मानिएका मुलुकहरू समृद्धि र विकासको बाटोतर्फ लम्किनुको कारण सफल अनुसन्धान र विकासमा गरिएको राज्यको व्यापक लगानी हो। संयुक्त राज्य अमेरिकाको सन् 2023 को बजेटले वैज्ञानिक आविष्कार, प्राविधिक ब्रेकथ्रु तथा नवप्रवर्तनलाई मानव ज्ञान विस्तार तथा 21औं शताब्दीका चुनौती र अवसरहरूलाई सम्बोधन गर्ने इन्जिनका रूपमा लिएको छ। सन् 2022मा अमेरिकाको अनुसन्धान र विकासका लागि खर्च कुल ग्रास उत्पादनको 2.6%, चीनको 3.1%, जापानको 3.4%, दक्षिण कोरियाको 5% तथा सबैभन्दा धेरै इजरायलको 5.9% रहेको थियो। तर अनुसन्धान र विकासको क्षेत्रमा नेपालको सरदर खर्च कुल ग्रास उत्पादनको 0.3% मात्र रहेको एक अध्ययनले देखाएको छ। अझै स्वास्थ्य क्षेत्रमा गरिने लगानी अझै न्यून छ।
अब प्रोग्रेस ट्र्याक गर्यो छैन भने अब के हो त विकल्प? त्यो विकल्प दिन पनि हामीलाई फेरि अनुसन्धानै गर्नु पर्यो। त्यो भएर अनुसन्धानको पनि एउटा चक्र हुन्छ। त्यो भएर यो चाहिँ एउटा नियमित प्रक्रिया हो। र जहाँसम्म तपाईँको प्रश्न छ कि हामीले गरेका अनुसन्धान इनफ छन् त भन्दा डेफिनेटली छैन। र हामी मात्रै होइन, इभन डेभलप कन्ट्रीहरूमा पनि स्वास्थ्य अनुसन्धानको लगानी भनेको जहिले पनि न्यूनै हुन्छ, तर रिलेटिभली हाम्रो चाहिँ अति न्यून छ।
नेपालमा स्वास्थ्य अनुसन्धानको प्रवर्धन तथा नियमन गर्ने उद्देश्यले 2048 सालमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद गठन भएको छ। परिषदले हाल मानसिक स्वास्थ्य, नसर्ने रोगको जोखिम, रोगको भार, स्वास्थ्य बीमा लगायत सरकारको प्राथमिकता अनुरूप राष्ट्रिय स्तरको अध्ययन तथा अनुसन्धान सञ्चालन गरेको छ। विश्वका अन्य मुलुकमा स्वास्थ्य उपचारका लागि आवश्यक खोप तथा औषधि विकास गर्ने जस्ता अनुसन्धानको क्षेत्रमा फड्को मार्न सफल बनिसकेको छ। तर नेपालले सामान्य अनुसन्धानबाट प्राप्त भएको तथ्याङ्क बाहेक अनुसन्धानको क्षेत्रमा फड्को मार्ने काम भएको देखिँदैन। विश्व स्वास्थ्य संगठनले विकसशील देशहरूमा स्वास्थ्य क्षेत्रको अनुसन्धान प्रवर्धन गर्न वार्षिक कुल बजेटको 2% बजेट विनियोजन गर्नुपर्ने बताउँदै आएको छ। तर नेपालमा विगतको तुलनामा अनुसन्धानको क्षेत्र केही फराकिलो भए पनि बजेट अभाव प्रमुख समस्याका रूपमा देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
लुम्बिनी प्रदेश सरकारले प्रदेश आयोजना बैंक निर्माण गर्ने भएको छ। योजना छनौट प्रक्रियालाई चुस्त र पारदर्शी बनाउन योजना बैंक उपयुक्त हुने भन्दै लुम्बिनी सरकारले आयोजना बैंक निर्माण गर्न लागेको हो। प्रदेश सरकारले प्राथमिकता राखेका आयोजनाहरूको छनौट प्रक्रियालाई व्यवस्थित गर्ने, विश्लेषण गर्ने र कार्यान्वयन योग्य बनाउने गरी आयोजना बैंक बनाउने जनाइएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेश सरकारले प्राथमिकताका साथ प्रदेश आयोजना बैंक निर्माण गर्ने उल्लेख गरेको छ। सोही आधारमा प्रदेश सरकारले प्रदेश आयोजना बैंक निर्माणको प्रक्रिया सुरु गरेको छ। योजना छनौट प्रक्रियालाई व्यवस्थित बनाउन आयोजना बैंक आवश्यक परेको र सोही अनुसार योजनाहरूको प्राथमिकीकरण गरिने प्रदेश सरकारले जनाएको छ। प्रदेश योजना आयोगले आयोजना बैंक तर्जुमा निर्देशिका 2081 को प्रस्तावमाथि छलफल अघि बढाइसकेको छ। सरकारवाला पक्षहरूको राय सल्लाह सुझावको आधारमा आयोजना बैंकलाई कार्यान्वयन योग्य बनाउने प्रदेश योजना आयोगको तयारी छ। सामाजिक र मानव विकासलाई समेत आधार मानेर आयोजना बैंकमा योजनाहरू समावेश गर्न जोड दिइएको छ।
त्यही परियोजनालाई प्राथमिकताको आधारमा प्रदेश सरकारले कार्यान्वयन गर्दै गयो भने ती कार्यान्वयन योग्य हुन्छन् र प्रदेश सरकारको सीमित स्रोत साधनलाई पनि आफ्नो प्राथमिकता क्षेत्रमा त्यसको महत्तम उपयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले परियोजना ब्याङ्कको स्थापना गर्दैछौँ र त्यही परियोजना ब्याङ्क स्थापनाको लागि आवश्यक पर्ने एउटा गाइडलाइन हामी अहिले निर्देशिका बनाउने चरणमा छौँ।
योजना छनौट प्रक्रियालाई चुस्त र पारदर्शी बनाउन योजना बैंक उपयुक्त हुने र समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको अवधारणालाई प्रभावकारी बनाउन व्यवस्थित प्रणालीको रूपमा परियोजना बैंकले काम गर्ने अपेक्षा गरिएको छ।
प्रदेशका धेरै आयोजनाहरू चाहिँ हापाजरले आउन थाले र यसलाई चाहिँ व्यवस्थित रूपमा लानुपर्छ। प्रदेशको सीमित स्रोत साधनलाई उच्चतम रूपमा प्रयोग गर्नको लागि पनि यो अति आवश्यक छ, किनभने कतिपय कार्यक्रम प्राथमिकता भएका कार्यक्रम त्यो प्राथमिकताभित्र नपर्ने र हामीलाई चाहिँ प्राथमिकता नभएका कार्यक्रम चाहिँ सरकारको प्राथमिकता पर्ने, जसले गर्दा सरकारले चाहेको एउटा सिस्टमेटिक रूपमा आउने चिज एकातिर रहने, अर्को चाहिँ जनताको आवश्यकता र एडहकमा आउने कुराहरू चाहिँ अर्कोतिर भयो भने यो दुईटाको बिचमा चाहिँ मिसम्याच भयो कि।
योजना बैंकले आयोजनाहरूको वर्गीकरण गर्न सघाउ पुग्नेछ। पूर्वाधारतर्फका मात्र नभई सामाजिक विकाससँग जोडिएका योजनाहरूलाई पनि यसमा समावेश गर्ने तयारी छ। प्रदेशको विकासमा रूपान्तरणकारी भूमिका खेल्ने बहुवर्षीय आयोजनालाई विशेष जोड दिएर आयोजना बैंकमा समावेश गर्नुपर्ने सुझावहरू आएका छन्।
आयोजना तथा कार्यक्रमहरूको पहिचान, विश्लेषण, प्राथमिकीकरण र छनौट प्रक्रियालाई सहभागितामूलक, तथ्यपरक र पारदर्शी बनाई विकास प्रशासनलाई गुणस्तरीय, नतिजामूलक र अनुमानयोग्य बनाउने उद्देश्यसहित प्रदेश आयोजना बैंक तर्जुमा निर्देशिकाको प्रस्तावना तयार पारिएको हो।
यो हाम्रो परियोजना बैङ्कको गाइडलाइन निर्देशिका बनाउन जरुरी किन छ भने यसले गर्दाखेरि हाम्रो प्रदेशको योजना तर्जुमा प्रक्रिया एउटा सिस्टमेटिक हुन्छ र जुन धेरै योजनाहरू आउने प्रक्रियालाई एउटा कमसेकम प्रारम्भिक चरणको छनौट भएर फिजिबिलिटी स्टडी, त्यसको वातावरणीय पक्ष, जमिनको उपयोग के अरे छ कि छैन भन्ने कुराहरूको अध्ययन गरेर त्यसपछि प्रदेश सरकारले आफ्नो प्राथमिकताका आधारमा त्यो योजनालाई साल बसाली योजना, वार्षिक योजनाहरूमा राख्नलाई यसले थप मद्दत गर्छ भन्ने हिसाबले।
प्रदेश सरकारको आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकाससँग जोडिएका योजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ सम्बोधन गर्ने गरी तयार पारिएको छ। प्रदेशको सीमित स्रोत साधनको उच्चतम प्रयोगका लागि प्रदेश आयोजना बैंक आवश्यकता परेको हो। हाल समग्र वार्षिक बजेट तथा कार्यक्रममा प्रदेशले प्राथमिकतामा राख्नुपर्ने आयोजना पनि प्राथमिकतामा नपर्ने समस्या रहँदै आएको छ। मुख्यमन्त्री चेतनारायण आचार्य पनि योजना छनौट प्रक्रियालाई व्यवस्थित बनाई प्रदेश आयोजना बैंक बनाउन लागि परेका छन्। योजनाहरूलाई एकीकृत गर्न आयोजना बैंक उपयुक्त माध्यम बन्ने र यसले योजना छनौट प्रक्रियालाई पारदर्शी बनाउन मद्दत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
अब पालो गुड न्युजको।
जागिर खोज्न गयो, पढाइ र अनुभव सोधिन्छ। कम पढेका र अनुभव नभएकाहरूले आफूले रोजेको जागिर पाउने गाह्रो। केही व्यवसाय आफै गरौँ, सिप जानेको हुँदैन। कुनै सिप सिकाउन त भन्दा पनि कहाँ सिक्ने र सिक्दा कति पैसा लाग्छ त्यो पनि थाहा छैन। यी र यस्ता यावत समस्याहरूबाट आजित छन् आजका युवा पुस्ता। धेरै त देशमा केही हुँदैन भन्दै विदेश पलायन भइसके, तर लाखौं लाख ऋण लिएर विदेश जानुभन्दा 20,000मा व्यवसाय सुरु गरेर उदाहरण बनिरहेका छन् देवकी र सुषमा बोगटी। उमेरले सुषमा सानी भए पनि देवकीकी गुरु हुन्। 7 वर्षअघि सुषमाले डल अर्थात् गुडिया कुसन लगायत बनाउने तालिम लिएकी थिइन्। सानैदेखि हस्तकलामा रुचि राख्ने भएकाले सुषमालाई डल कुसन बनाउन त्यति गाह्रो भएन। उनी आफै सिक्दै गर्दा अरूलाई सिकाउन सक्ने भइसकेकी थिइन्। विभिन्न समूहलाई डल बनाउन सिकाएकी सुषमाले दिदी देवकीलाई पनि सिकाइन्। त्यसपछि उनीहरूले आफ्ना सिप र सृजनशीलतालाई व्यवसायमा बदल्ने निर्णय गरे र 2 वर्षदेखि आफैले डल, टेडी, कुसन लगायत आफैले बनाउने तालिम दिने र कच्चा सामग्री बेच्दै आएका छन्। स्थानीय बजारमा राम्रो प्रतिक्रिया पाएपछि उनीहरूले आफ्नो उत्पादनलाई राष्ट्रिय स्तरमा पुर्याउने योजना बनाएका छन्।
आफ्नो घरबाट नै बनाएर यसलाई बेचिरहेको थिएँ। त्यस्तैमा मेरो दिदीले पनि यो सिक्ने इच्छा गर्नुभयो र मैले उहाँलाई पनि सिकाएँ। उहाँले पनि एकदम फिनिसिङहरू राम्रो निकालेर बनाउनु भयो। त्यसैले बनाउनु भयो। अनि चाहिँ हामी दिदीबहिनी मिलेर अब यसलाई सानो रूपमा होइन, हामीले चाहिँ हाम्रो यो कामलाई चाहिँ नेपालैभरि चाहिँ देखाउनुपर्छ, नेपालभरि नै डेलिभर गर्नुपर्छ भनेर चाहिँ ठुलै रूपमा गर्ने भनेर अहिले हामीले यहाँ काठमाडौँ तारकेश्वर 6मा हामीले हाम्रो गोदाम पनि राखेका छौँ।
साना बच्चा भएका आमाहरू जो 10 बजेदेखि 6 बजेसम्मको नियमित काममा जान सक्दैनन्, उनीहरूका लागि डल कुसन बनाउने व्यवसाय सहज हुने बताउँछन् बोगटी दिदीबहिनी। व्यवसाय सुरु गर्दा उनीहरूमा पनि शङ्का थियो, डल कुसन बनाएर जीविकोपार्जन गर्न सकिन्छ र ग्राहकहरूमाझ आफ्नो उत्पादन कसरी पुर्याउने, बजारमा प्रतिस्पर्धा कसरी गर्ने, यी र यस्ता प्रश्नले उनीहरू आफै पनि घेरिएका थिए। तर सुषमा सहकारीमा जागिरे भएकाले विभिन्न स्थानमा पुग्दा उनी आफैले ग्राहकहरू बनाइन्। देवकीले आफ्नो कस्मेटिक पसलका ग्राहकलाई भन्न थालिन्। अहिले तारकिशोर 6मा उनीहरूको डल नभएको घर छैन। आक्रामक व्यापार नगरेको भए पनि आफ्नो उत्पादनको खपत सन्तोषजनक रहेकोमा उनीहरू सन्तुष्ट छन्। उनीहरूले 50 सेन्टिमिटरदेखि 6 फिटसम्मको टेडी बनाउने गरेका छन् भने ग्राहकको माग अनुसार रङ र आकारको पनि बनाउँछन्।
हामीले घरको काम भ्याएर हामी त अब गृहिणी हाउसवाइफ हो नि त, यसरी अब हामी अफिस जान भ्याउँदैन, बच्चाहरू हुन्छ, घर पनि हेर्नुपर्छ। त्यसरी नै घरमै बसेर घरको काम गरेर पनि हामीले हाम्रो जीवनयापन गर्न चाहिँ एकदम सजिलो हुन्छ, हामीले गर्न सकेका छौँ।
यस व्यवसायले उनीहरूलाई मात्र होइन, गाउँका अन्य महिलाहरूलाई पनि आर्थिक स्वतन्त्रता दिलाएको छ, किनकि आफूले जानेको सिप उनीहरूले आफूमा मात्रै सीमित नगरी समूहमा तालिम पनि दिन्छन्। आफ्नो सिप र मेहनतको सहायताले देवकी र सुषमाले डल बनाउने व्यवसायलाई उद्यमशीलताको उदाहरण बनाउन सफल भएका छन्। यो व्यवसायले उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनुका साथै महिला सशक्तिकरणको उदाहरण पनि प्रस्तुत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्त गरेका सदस्यहरूलाई बम आक्रमणको धम्की आइरहेको अधिकारीहरूले बताएका छन्। धम्की उप अनुसन्धान भइरहेकोले नआत्तिन व्हाइट हाउसले आग्रह गरेको छ। प्रियंका गान्धीले बिहिबार भारतको लोकसभा सदस्यको शपथ खाएकी छन्। हालै भएको लोकसभा उपचुनावमा उनी केरलाको वायनाड सीटमा विजयी भएकी हुन्। भारतमा गान्धी परिवारकी आमा र दुई सन्तान एकैसाथ संसदमा प्रवेश गरेका छन्। प्रियंका गान्धीले बिहिबार पद तथा गोपनीयताको शपथ लिएपछि भारतीय संसदमा एकै परिवारका तिनैजनाको प्रवेश देखिएको हो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार र सेवानिवृत्त लेफ्टिनेन्ट जनरल किथ केलोगलाई रुस युक्रेन मामिलाका लागि विशेष दूत नियुक्त गर्ने घोषणा गरेका छन्। केलोगले युक्रेनमा युद्ध अन्त्य गर्न वार्तामा मुख्य भूमिका खेल्ने सम्भावना छ। बुधबार बिहान ठूलो आगलागीपछि बिग्रिएको हङकङको चेङपेई सान सडक एकै रातमा दुरुस्त भएको छ। रातभरिको मर्मत सम्भारपछि बिहिबार बिहानैदेखि सडक खोलिएको हो। पुनः निर्माणमा हङकङको यो तीव्रतालाई नमुनाको रूपमा लिइएको छ। यस वर्ष ब्राजिलमा खडेरीका कारण सीमित आपूर्ति हुने देखिएसँगै अरेबिका कफीको मूल्य सन् 1977 यताकै उच्च बिन्दुमा पुगेको छ। न्युयोर्कमा सूचीकृत अरेबिका कफीको एक पाउन्डको मूल्य 30 वर्षको उच्च मूल्य स्तर पार गर्दै 320.10 अमेरिकी सेन्टसम्म पुगेको छ। सिरियाली अधिकारीहरूले इजरायली हवाई आक्रमणको कारणले गर्दा रोकिएको लेबनानको सीमासँग जेडेडेट याबु क्रसिङ जोड्ने अन्तर्राष्ट्रिय सडक पुनः खोलेका छन्। अधिकारीहरूले पुनः पुनः स्थापना कार्यहरू पूरा नभएसम्म बाटोको सुविधाको लागि अस्थायी सडक बनाएका हुन्। हमासले इजरायल र लेबनानमा हिजबुल्लाह बीच भएको युद्धविराम सम्झौतापछि गाजापट्टीमा हुने कुनै पनि युद्धविराम प्रयास कार्यान्वयनमा सहयोग गर्न तयार रहेको बताएको छ। लेबनानमा भएको सम्झौताको प्रगतिलाई पछ्याउने हमासले बताएको हो। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले सेनाले दक्षिणी लेबनानमा आफ्नो उपस्थितिलाई सुदृढ पार्ने बताएका छन्। इजरायललाई हिजबुल्लाहसँग भएको युद्धविराम सम्झौता अनुसार लेबनानी अधिकृत क्षेत्रहरूबाट फिर्ता हुन उनले आग्रह समेत गरेका छन्। विद्रोही हिजबुल्लाह समूहसँग युद्धविरामको सम्झौता भएसँगै लेबनानमा नागरिकहरू गोलाबारीले तहस नहस भएका घरमा फर्किने क्रम जारी छ। युद्धविरामसँगै गाजामा हमासको प्रभाव समेत कम भएको बताइएको छ। र लेबनान युद्धविराम एक राहत मात्रै भएको र मध्यपूर्वका लागि पूर्ण समाधान नरहेको विश्लेषण भइरहेको छ। इजरायलमा अहिले पनि कतिपयलाई हिजबुल्लाहलाई थप नोक्सानी गराउने उपयुक्त मौका गुमाएको महसुस भइरहेको लेबनानी अधिकारीहरूले विश्लेषण गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। भ्रमणको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री राणा चीन प्रस्थान। बीआरआईबारे सत्तारूढ दुई दलबीच सहमति नजुट्दा एजेन्डा विहीन बन्दै चीन यात्रा।
ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ।
आफ्नै क्याबिनेट मन्त्रीहरूको काम कारबाहीप्रति प्रधानमन्त्री ओली असन्तुष्ट। नतिजा ल्याउने गरी काम गर्न निर्देशन, डेलिभरी दिन नसकेको भन्दै मन्त्रीहरू नै हेरफेर गर्ने चेतावनी।
आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गरे।
सत्ता राजनीतिको फेरो समाएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चुनावी रणनीतिमै वर्तमान व्यवस्थाकै खिलाफमा तत्कालीन युद्ध सहयात्री वैद्य क्रान्तिका लागि परिस्थिति अनुकूल बनिरहेको जिकिर।
एकातिर क्रान्तिका लागि वर्तमान परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ।
कास्की प्रहरी हिरासतमा रहेका रासपा सभापति लामिछानेलाई काठमाडौँ ल्याइयो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे शुक्रबार सरकारी वकिलको कार्यालयमा बयान दिने विमानस्थलमा समर्थकले गरे प्रदर्शन।
र प्रदेश आयोजना बैंक निर्माण गर्ने लुम्बिनी प्रदेश सरकारको तयारी, सामाजिक र मानव विकासलाई समेत आधार मानेर योजनाहरू समावेश गर्न जोड, बैंक तर्जुमा निर्देशिकाको प्रस्तावना तयार।
हरेक परियोजना ब्याङ्कमा चलाउनु धेरै आवश्यक पर्ने एउटा गाइडलाइन हामी अहिले निर्देशिका बनाउने चरणमा छौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।